My name is Lale. हेर त, यो सिल्लीले झोलाभरि अमला हाले। के खानुहुन्छ त सर अमला?
नखाउला सर अमला, भोलि हमला हुन सक्छ।
ए भाइ, यो अमला काजु ल्याएर यो लाले कहाँ इन्टरभ्यू गर्न आउने हो? ऋषि धमला कहाँ जाने हो? घर त अमला बोक्ने रहेछ नि यार। जाऊ घर जाऊ। नाउँ के हो बाबु तेरो?
नाम मेरो दिनेश।
अध्यक्षको भाइ रहेछस्। यो असै लालेलाई राम्रोसँग चिनेस्, धेरै फुत्ती गरेर नहिनेस्। बल्ल आँखा जो चस्मा लगाएको छ। तेरो इन्टरभ्यू लिनु पर्दैन भाइ, पावरले काम गर्छ। गर्छ।
ओके, नमस्ते सर।
त्यस्तो नमस्ते हुन्छ, त्यस्तो नमस्ते। ए छिटो। यो भ्यागुत्तो चाहिँ च्यापु गरेर चप्पल लगायो, फेरि आएको छ त साहब आज।
के हो सर यो? धान टाँसेको ठाउँमा इन्टरभ्यू लग्ने हो? अफिसमा लग्नु पर्दैन?
कस्तो हिलो खाजो ठुलो गरिया रहेछ यार यो। धानको रक्षा गर्नु परेन, घर म एक्लै छु साहब। यो धानको रक्षा गर्नुपर्छ भन्ने थाहा रहेनछ, यसले कसरी देशको रक्षा गर्छ? घर तपाईँले
ल बाबु, तिम्रो इन्टरभ्यू 2 महिनापछि सर, जाऊ घर।
2 महिनापछि आउनु बाबु। ल अब तिम्रो सर्यो। कट त अनि आर्मी हुने जो काट्यो छ है सत्तुरले। वेट दिनुहोस् त साहब यसको।
बाबा बाबा, आज चाहिँ निकै केरा दबाएर आए जस्तो छ सर।
हो र खै 21 किलो तौल छियो यसको। आज लुटुके बाढी 29 किलो केरा खाएर 50 किलो भइसक्यो केटो। ल बाउ छनोट भइस दुखारिया, तेरो ड्याडीले फोन गरिरहेको थिए, गाउँपालिका अध्यक्ष रहेछ नि त, त्यही भइकन मात्रै केरा खाइकन भए पनि पुर्याए आउँ, नत्र त त्यो हिलो खाएर ठुलो गरिएन कहाँ आर्मी बनाउँथ्यो। ल जा बाउ, सिलेक्ट भई छनोट भई खुसियालीमा घर फेरि 10,000 खर्च नगर्नु है, खर्च गर्ने होइन।
ल बाबु, दाँत देखाउ त।
दाँत त तिमीले राम्रो खोजेर रहेछौ, तर एक दाँत अझै बाङ्गो छ, त्यो दाँतलाई हेम्बर हालेर भए पनि सिधा गरेर आऊ है, एक दाँतले बिगार्न सक्छ तिमीलाई। ल भोलि छनोट हुन्छ, जाऊ। हुँदै चप्पल त अनि भइलाग्दो लाइकन आइछस् त नि।
सर आज आँखाको चेक होइन र?
आँखाको चेक हो के कति मुख लागि होला, पुमपुडमा हानी पाला यो। ल सर यसको आँखा चेक गर्नुहोस् त।
यो त पुरा के सुनियो कि मोटियो सर, एकछिन आँखा चेक गर्नुहोस् त।
हेत्तेरी बाबु, तिम्रो आँखा यो मौराले टोकियो कि आँखा यस्तै हुन् तिम्रा? आँखा झिम्क्याउ त एकचोटि। टोकिनु नभए त अनि आँखा सप्पारी झिम्काउनु हो त नि, आज आँखामा फेल भयो नि यो। आँखा झिम्काइ त्यस्तो हुँदैन बाबु। जाऊ। यसका नल्ठा त पुरा सारङ्गी जस्तो छ यार, यस्तो रेटेपछि आवाज आला जस्तो छ यार साहब। माथि चेक गरौँ त, माथि चेक गरौँ।
ल सर, यो भाइले त तामा मुन्द्रा लाएर आएछ नि।
यो चाँदीको मुन्द्रा सुनको मुन्द्रा देखिया छ यहाँ, यसले त तामा मुन्द्रा समेत लगाएछ।
हो सर,
भोलि अर्को कान फलामा मुन्द्रा लाला, देश यति टाट पल्टिएछ हो क्या बाउ?
हो सर।
क्या हो बेरिङमा मुन्द्रा सुन्द्रा लाउनु हुन्न भन्ने सिकाएनन् घर? घर मुन्द्रामा फेल भयो भनेर आउनु, हिलो खाजो ठुलो गरेर जाऊ घर जाऊ। पहिलोमै चेकमै गयो नि दुखारी।
यता हेर्नुहोस् त सर, यसले त पुरा हाङ्लो लगाएर आएछ नि।
यो चाँदीको भनेपछि गोजिनो हाल्नुहोस्, लट्काउनुहोस्, यदि फलामो भनेपछि तानेर डल्लो मुठुलो पारेर भट्काउनुहोस् एकातिर।
यो के को हो बाबु?
चाँदीको हो। चाँदीको भएपछि निकाल्नुहोस्। ओहो, यता पनि चाँदीकै लाएर आएर छ यो बाउले यार। ल बाउ, तिम्रो यो सिक्री, उसको यो सिक्री, अब 4 वर्षपछि हामी कहाँ माग्न आउनु है?
कहाँ होला सर, 8000को सिक्री हो यो।
8000को? बा बा, 4000को खुचिकन मैले 4 वर्ष भनि आउँ, 8000को रहेछ, 8 वर्षपछि आउनु। ल जाऊ, तिमीहरू छनोट भयो आजबाट। ल जाऊ, 8 वर्षपछि मात्रै लिन आउने है।
बाबु तिमी उठेर क ख र सर पढेर सुनाउ त ल, उठ।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड त थ द ध न प ग।
ल बस बाबु, तिमी बहुत जान्ने रहेछौ, तिम्रो बाबाले बहुत बदाम खिलाएर छन्। ल तिमी उठ, एबिसिडी पढेर सुनाउ त बाबु।
एबिसिडी ठुल्दिदी हात्ती आयो करायो, बन्दुक पड्क्यो गुह अड्क्यो।
के अट्क्यो भन्छ, सिकारीको छोरो है क्या म यहाँ अट्क्यो मात्रै भन्छ।